दर्शकबिन, यहाँहरूलाई निरन्तर मैले मृतक 45 वर्षीय दनवारको विषयलाई लिएर रिपोर्टिङ गरिरहेको छु।
यहाँ शुद्ध यहाँ अड्काएको मात्र छ कि यसमा, यसरी अड्काएको मात्र छ डोरी।
त्यहाँ हो?
हजुर यसमा हो,
माथि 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 हो, माथि हो।
माथि डोरी माथि एउटा हो त्यहीँनिर
अलिक मुनि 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 अलिक यसमा हो, त्यहाँनिर छ, हात त्यहाँनिर।
यहाँनिर हो, यहाँनिर अड्काएको हो।
यो डोरी सर्लक्क यहाँ तल थियो, अनि त्यहाँ यसरी फर्लक्क यो ठ्याक्क मात्र राखेको थियो, यसरी ठ्याक्क राखेको थियो।
हजुर।
अनि डोरी यहाँ सर्र थियो। डोरीमा चाहिँ करिब करिब यो डोरी, यो घाँटीको पासो भन्ने डोरी करिब करिब एक हात डेढ हात चाहिँ तलै थियो। तर चाहिँ अब यसरी गर्दाखेरि पुरै अब यहाँ चाहिँ दुईवटा खुट्टा सर्लक्कै यता सुताइरहेको थियो र दुई हात चाहिँ यसरी मुड्की टेकेर यसरी नै हामीले चाहिँ अब बेन पोजिसन खिचेको जस्तो तरिकाले यसरी उभिएर बसी यस्तो चाहिँ घाँटी तन्काएर बसिरहेको थियो।
सब यहाँ थियो, कहाँनिर थियो
सब यहाँ थियो, यहाँबाट सिधा खुट्टा यहाँनिर थियो, खुट्टा यहाँनिर थियो, अब हात यहाँनिर थियो र यसरी ठाडो परिरहेको थियो।
भनेपछि तपाईँले देख्नुभयो र उहाँलाई बोलाउनु भयो।
अनि यता आउँछु उठ्न लागे जस्तो देखि भित्तामा, ए भाइ त राति यहीँ पो सुतेछन् कि क्या हो, यता आएर पो सुतेका छन् भनेर हेरेँ। हेर्दाखेरि डोरी देखेँ, लौ न यहाँ त भाइ त यस्तो भइसकेको रहेछन्, के गर्ने भनेर उहाँलाई मैले भने। अनि उहाँले नै नछु त्यस्तो उ गरे भएदेखि फेरि तिमी पनि फसाउला नि भनेर उहाँले नै भनेर अनि म टाढोबाटै हेरेँ। अनि दाइहरूलाई फोन गरेँ, सालले मैले फोन गर्न सकिनँ।
जस्तो तपाईँहरू विगत 1.5 महिना अगाडिदेखि सँगसँगै हिँड्नुहुन्थ्यो होइन? त्यो भाइले यसरी चाहिँ आत्महत्या गर्लान् भन्ने लाग्छ तपाईँलाई?
त्यस्तो त सोचेको थिएन मैले।
के कारणले यस्तो गरे होला नि त? परिवारको आशंका तपाईँमाथि, तपाईँले भन्नुहुन्छ यस्तो सोचेकै थिएन, अब घटना घट्या छ, मान्छेको मृत्यु भइसक्यो, अब के भन्नुहुन्छ त? तपाईँप्रति चाहिँ पीडित पक्षहरूको गुनासो छ। त्यो दिन बेलुका दुवैजनाले मादक पदार्थ सेवन गरेर होइन
हजुर,
झैझगडा भयो कि र लगेर घटना घटाइयो कि भन्ने गुनासो छ, के भन्नुहुन्छ यो विषयमा? दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, यहाँहरूलाई निरन्तर मैले मृतक 45 वर्षीय दनवारको विषयलाई लिएर रिपोर्टिङ गरिरहेको छु।
मानुस पूर्णबहादुर विषय काउन्टरमा हजुर अफिसमै हुनुहुन्थ्यो।
घरमा बसोबास हो?
यसमा थियो नाम्लो यसमा थियो, यहाँबाट यस्तो गरेको ठाउँ यही रुखहरू
यो हाँगामा छ, यहाँ शुद्ध यहाँ अड्काएको मात्र छ कि यसमा, यसरी अड्काएको मात्र छ डोरी।
ए त्यहाँ हो?
हजुर यसमा हो,
माथि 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 हो, माथि हो।
माथि डोरी माथि एउटा हो त्यहीँनिर
अलिक मुनि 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 अलिक यसमा हो, त्यहाँनिर छ, हात त्यहाँनिर।
यहाँनिर हो, यहाँनिर अड्काएको हो।
गाँठो पनि थिएन, अड्काएको मात्र।
गाँठो भएको थिएन, शुद्ध अड्काएको मात्र थियो,
नाम्लो अड्काएको मात्रै हो।
पछि तल फुत्किएकै थियो कि बाँधिएकै अवस्थामा थियो?
अड्काएको भन्दा नाम्लो यस्तो हो, यसो पालबाट छिराएको।
बाँधेकै अवस्थामा थियो।
कस्तो थियो त्यो बाँधेको? एकदम कसिएको थियो नर्मली?
त्यो नाम्लो हुन्छ नि, नाम्लो त्यो घेरामा डोरी जति सबै छिरेको थियो, अनि त्यसरी त्यो अलिक ठुलै थियो,
नाम्लो यस्तो हुन्छ नि, नाम्लोको यस्तो थियो बढ्यो, त्यहाँबाट छिराएर मात्र थियो क्या,
त्यही त एउटा हुन्छ नि, कसेर बाँधेको जस्तो थियो कि नर्मली ख्याप्प छिराएको थियो कि
होइन, खुल्ला नाम्लो बोक्ने नाम्लो जस्तै लगेर सुट्ट भिराएको
नाम्लो खुला थियो, नाम्लो खुला बोक्ने डोरी जति सरर ल्याएर त्यो डोरी जति सबै छिरेको थियो,
खप्प झुन्डाएको मात्र थियो कि।
झुन्डा ख्वाप्प मात्र थियो त्यहाँ, एकदम कसेको थिएन।
अब खप्प मात्र थियो, कसेको थिएन, खप्प मात्र राखेको थियो।
कसेको थिएन सर।
टार गाउँपालिका वडा नम्बर 8 मा छौँ। साथै यो दृश्य तपाईहरुलाई तस्बिरमा पनि यहाँ अनुमान गर्न सक्नुहुन्छ। साथै यहाँले जुन व्यक्तिको मृत्यु भएको थियो, जुन दनवार, उहाँ 45 वर्षीय दनवारका परिवारको गुनासोपछि हामी प्रत्यक्ष स्थलगत रिपोर्टिङमा आएका छौँ। यहाँहरूले पक्कै पनि अनुमान गर्न सक्नुहुन्छ यहाँको दृश्य हेरिसकेपछि र शवको जुन शव जुन अवस्थामा थियो त्यो शवको दृश्य र यहाँको यो स्थलगत रिपोर्टिङ अहिले गर्दैछौँ हामी। तत्काल त्यो समयमा म बाहिर यो वीरगञ्जमा र भैरवामा घटनामा भएका कारणले गर्दा तत्काल आउन नसकेको कारणले गर्दा आज उहाँहरूका गुनासोपछि म यहाँ आएको हुँ। र यहाँ जुन मृतक पक्षका आफन्तहरू आएर प्रत्यक्ष हेर्दाखेरि माथि नर्मल तरिकाले माथिको त्यो सानो जुन तपाईले रुखको त्यो त्यहाँ माथि हेर्न सक्नुहुन्छ, टुप्पोमा मात्रै बाँधेको भन्दा पनि छिराएको अवस्थामा थियो भन्ने कुरा गर्नुभएको छ। अब त्यो प्रत्यक्ष हामीले नदेखेका कारणले गर्दा उहाँहरूले जे भन्नुभएको छ त्यो के हो यथार्थ उहाँहरूलाई थाहा होला। तर स्थलगत हामीले यहाँ हेर्दाखेरि शव जुन तस्बिरमा हामीले हेऱ्यौँ, सोही तस्बिरमा हेर्दा शव तल लडिरहेको अवस्थामा थियो, हात टेकेको अवस्थामा। यहाँहरूलाई प्रश्न पार्नु पर्दा यो जसरी व्यायामहरू गर्छ मर्निङ टाइममा त्यो टाइपमा चाहिँ झुन्डिएको जुन रसी चाहिँ टाउकोमा र बाँकी चाहिँ त्यो शवको अवस्था प्रत्यक्ष यहाँहरूले हेरिसकेपछि जुन तस्बिरमा हेरिसकेपछि प्रश्न आफै नै पार्न सक्नुहुनेछ। अब भने हामी जो मृतक हुनुहुन्छ मृतकको साडु दाईसँगका कुराकानी प्रश्न जोड्छौँ। हजुरको शुभ नाम?
मेरो रोहितमान राई।
रोहित मान राई।
हजुर।
हजुरको र जुन दनवार हुनुहुन्छ उहाँको सम्बन्ध के को सम्बन्ध हो?
मेरो र उसको हाम्रो साडु भाइ साडु दाईको सम्बन्ध हो।
साडु भाइ र साडु दाईको सम्बन्ध होइन?
हजुर।
जस्तो तपाईँ र उहाँ चाहिँ कहिलेदेखि सँगसँगै काम गर्नुहुन्थ्यो?
हामी त भयो होला, यता श्रीरामपातीमा पनि गएको थियौँ पाइपलाइनको काम गर्नलाई। अनि एकचोटि यतैतिर त्यो हेर्न सम्बन्धी म भाइलाई पनि लिएर आइयो। अनि पछि हामी यहीँ आएर इस्टिमेट गर्नलाई पनि भाइलाई सँगै लिएर आएको थियौँ त्यतिखेर, र अनि काम गर्न आएको हामी।
काम गर्न आएको है।
हजुर, पछि।
जस्तो तपाईँको गुनासो, तपाईँप्रति चाहिँ पीडित पक्षहरूको गुनासो छ, त्यो दिन बेलुका दुवैजनाले मादक पदार्थ सेवन गरेर होइन
हजुर।
झैझगडा भयो कि र लगेर घटना घटाइयो कि भन्ने गुनासो छ, के भन्नुहुन्छ यो विषयमा?
त्यो त झैझगडा त भएकै छैन हाम्रो दाजुभाइमा, त्यस्तो कहिले पनि हुँदैन थियो। हामी पाँच पाँच भनेर हामी कुरा गर्थ्यौँ, जुन जेठो माइलो साइलो कान्छो यसरी गर्दाखेरि गङ्गा जमुना तिनीहरूको ससुरालीमा त्यस्तो कुनै हुँदैन थियो। झैझगडाको त कुरै छैन त्यसमा।
दुईजना त्यो दिन बेलुका होइन घुम्न जाने भनेर कहाँ जानुभयो?
हजुर। ए हामी चाहिँ काम गरेर अनि रक्सी खान जाने भनेर नै गएको हो बजारमा दाजुभाइ। त्यो दिन पनि, त्योभन्दा अघिल्लो दिन पनि, र हामी उता त्यो माथि नम्साल थुमकोमा पनि त्यो फर्मको वायरिङ गर्दाखेरि पनि बेलुका आउने खाने गर्थ्यौँ घरमै हुँदाखेरि पनि।
होइन, जुन दिन 9 गते बेलुका कहाँ जानुभयो?
त्यो पारिपट्टि त्यो बजारमा, तारको बजारमा गएको थियौँ।
कुन होटेलमा जानुभयो?
होटलको नाम त थाहा छैन मलाई।
प्रत्यक्ष देखाउन सक्नुहुन्छ?
हजुर, एकदम सक्छु म।
त्यहाँ झैझगडा भएको थियो कि थिएन? हो हल्ला भएको थियो कि थिएन?
त्यहाँ त त्यस्तो खाएर मान्छे धेरै थिएन नि, त्यो दुई तिनजना थिए र म त भाइ र म भएर बसेको थिएँ, त्यस्तो थिएन।
कति पिउनु भयो त्यहाँ, कति खानुभयो?
भाइको चाहिँ त्यही कति 4 गते कि 5 गतेको भोजले गर्दाखेरि अलि पेट गडबड भइरहेछ भनेर भाइले चाहिँ त्यति खाँदैन थिए, मैले चाहिँ खाएको थिएँ।
तपाईँले खानुभएको थियो?
त्यो दिन चाहिँ भाइले एक गिलास खाएको थिएँ, मैले चाहिँ 2 गिलास खाएँ। अनि त्यही राँगाको मासुको सेकुवा जस्तो बनाउनु लगाएको थियो। अनि मेरो पेट अलि सन्चो छैन, अलि पेट ढुसिएको जस्तो छ, त्यसलाई ग्यास चाहिँ हुन्छ भनेर एक बोतल कोक पनि किनेर खायो भाइले चाहिँ। अनि अर्को चाहिँ अलि राम्रो खाले चाहिँ अब रुममै लगेर खाने भनेर कुरा गरेर त्यही गोल्डन वाकको बोतलले, सानो बोतलले लिएर आएको थियो हामीले।
यहाँ त्यहाँ चाहिँ कति पिउनु भयो लगभग?
मैले 2 गिलास
2 गिलास। उहाँले
1 गिलास मात्रै, त्यो पेट ऊ सन्चो छैन भनेर 1 गिलास मात्रै खायो उनले।
लगभग
त्यो नरम खाले थियो।
त्यति नसा पनि गर्नुभएको रहेनछ।
हजुर,
अनि यहाँ तत्काल त्यस पछाडि यहाँ आउनुभयो
त्यहाँदेखि अनि माथि खाना खान गइयो,
कहाँ, कुन ठाउँमा?
त्यही उहाँकै सचिव सरकै दाईको घरमा, माथिल्लो घरमा।
माथिल्लो घरमा।
हजुर, उतैबाट सिधै त्यहाँ आएर खाना खाँदाखेरि म खाना खान्न मेरो पेट कस्तो भइरहेछ भन्न लागेको थिएँ। अनि अलिअलि त खानुपर्छ, फेरि काम खानै नखाइकन त कसरी काम गर्न सक्छ भनेपछि अलिकति खानुभयो। अनि किन खाना खान नमाने भनेर जेठो दाइले भन्नुभयो, पेटमा अलि सन्चो छैन भन्नुहुन्छ भने ल त्यसो हिँगा आस्था म दिन्छु भनेर एक चम्चा तातो पानीमा हिँगा आस्था पनि दिनु उहाँले चाहिँ।
जस्तो तपाईँहरू विगत 1.5 महिना अगाडिदेखि सँगसँगै हिँड्नुहुन्थ्यो होइन, त्यो भाइले यसरी चाहिँ आत्महत्या गर्लान् भन्ने लाग्छ तपाईँलाई?
त्यस्तो त सोचेको थिएन मैले।
के कारणले यस्तो गरे होला नि त? परिवारको आशंका तपाईँमाथि, तपाईँले भन्नुहुन्छ यस्तो सोचेकै थिएन, अब घटना घट्या छ, मान्छेको मृत्यु भइसक्यो, अब के भन्नुहुन्छ त?
उसले यही इस्टमेट गर्न आउँदाखेरि चाहिँ अलि ढिला ढिला आएको थिएँ, भाइ किन यसरी भन्दाखेरि हाम्रो त्यही उसको के अरे यो जग्गाकोमा अलिअलि टेन्सन भयो, त्यही भएर ढिला भयो भने हामी बेलुका बेलुका आएर इस्टमेट गरेर अनि गएको थियौँ सामान।
कहाँको कहाँको
त्यही उहाँको पारिवारिक नै भन्थे तिन भन्ने भाइले चाहिँ। त्यहाँदेखि यही उसको उहाँहरूको अंशभन्दाकै बारेमा यस्तो यस्तोमा अलि पऱ्यो भन्थे।
पारिवारिक ए अंश
त्यस्तोमा किन उ गर्नु पऱ्यो त, दाजुभाइ हो, आफ्नै दाजुभाइमा मिलिहाल्छ नि भन्दाखेरि भनेर त्यस्तै कुरा गरेँ।
जस घरमा दाजुभाइभित्र अंशबन्डाको समस्या चाहिँ छ भनेर चाहिँ अलि टेन्सन छ भने
हजुर, त्यो इस्टमेट गर्न आएको दिन चाहिँ
ए के कस्तो समस्या पर्यो भनेर सुनाएनन् तपाईँले? सोध्ने प्रयत्न गर्नु भएन?
दाजुभाइको उसमा त्यस्तो धेरै मैले केही सोधिनँ। एक त उदास, त्यसमा पनि मैले कराएर।
उदास थिए, एकदमै उदास थिए।
हजुर हजुर, त्यो दिन चाहिँ इस्टमेट गर्न आउँदाखेरि
पछि यहाँ आइसकेपछि कस्तो स्वभाव परिवर्तन भयो या भएन?
त्यति भएको थिएन। त्यही पेटको उसले गर्दाखेरि त्यस्तो हुने थाहा नै भएन त्यो के हो कस्तो हो भन्ने नै। म त्यतातिर ध्यानै दिएन, खालि पेट चाहिँ अलि गडबड भयो, दुई ठाउँमा भोज खाएको भनेको थिएँ।
भनेपछि दुई ठाउँमा भोज खायो, पेट गडबड भनेर भने।
हजुर माउली, हजुर माउली र कहाँ भन्नुहुन्थ्यो, यता बोकलदार र कहाँनिर भन्नुहुन्थ्यो।
अब त्यो दिन तपाईँले हेर्नुभयो, हात टेकिएको अवस्थामा छ, भुइँ पुरै सुतेर चाहिँ आत्महत्या हुन सक्ला त त्यसरी?
त्यो हेर्दाखेरि त त्यस्तो नै खै के भन्ने मैले।
तपाईँ दुईजना सँगै सुत्नु भएको थियो?
हामी त माथिबाट त्यही 8 बजीतिर खानासाना खाएर ओर्ल्यौँ। अनि त्यतिखेर आउँदाखेरि घरबेटीहरू चाहिँ पल्लो घरमा गइसक्नु भएको थियो। अनि त्यही गफै गफमा दुःख सुख गफमा अब के गर्ने, यति
के के गफ भयो त्यतिखेर सुत्न लाग्ने बेला?
त्यतिखेर त अब यति सकेर म चाहिँ घर जान्छु, मेरो अलि पेटको पनि ऊ छैन त्यति भन्ने त्यो भाइले।
भनेपछि तपाईँ र उहाँ गफै गफ चाहिँ चल्यो, तर केही लुकाइरहनु भएको छ?
हजुर
केही भाइले केही भनेको थिए कि
छैन त्यस्तो,
भाइले कसैसँग सम्बन्ध मेरो कोही यो चिन्ताको विषय बन्यो, केही अरू पर स्त्रीसँग सम्बन्ध केही त्यस्तो
त्यस्तो बोल्ने त्यस्तो पहिला जस्तो बोलेर एकदम खुलेर उ गर्ने चाहिँ थिएनन् भाइ।
त्यति बोल्थेन।
हजुर धुम्म धुम्म हुने।
तर ड्रिङ्क दुईजना सँगसँगै पिउनु भयो।
हजुर
पछि जुन ल्याएर आएको जुन के नाम भन्नुभयो रक्सीको नाम?
लोकल नै हो, गोल्डन वाकको बोतलमा लिएर सानो
गोल्डन वाकको बोतलमा ल्याएर आउनुभयो होइन, लोकल रक्सी, घरेलु मादक पदार्थ होइन, त्यो यहाँ ल्याइसकेपछि पिउनु भएन दुईजनाले?
गफ गर्दा गर्दै म करिब त्यस्तै 11 बजीतिर म सुतेछु। अनि 1 बजीतिर म उठ्दाखेरि यसो छाम्चो छैन भाइ। अनि बोतल पनि देखिनँ टेबलमा, ब्राह्मणको घरमा भित्र खानु हुँदैन भनेर न बाहिर बसेर खाएको हो कि, अनि पेट पनि सन्चो छैन भने बाहिर निक्ले निक्लै गरिरहेको थियो त्यो दिन। अनि मैले बाहिर बसेर अब खान लाग्यो होला, त्यो चुरोट खाइरहने त्यही भनेर मैले त्यति उ गरेन। म फेरि सुतेँ। सुतेपछि ढोका लागेको रहेन, त्यति बाहिर बसेकैमै घरबेटी ऊ आएपछि खै त तिम्रो साथी खै त, खै बाहिर हुनुहुन्छ होला नि भनेर भने बाहिर हेर्छु बाहिर पनि छैनन्। अनि मुख धोएर हतार हतार यता खोज्दाखेरि भेट्दैन, त्यो पल्लो परतिर खोजेर अनि म बजार गएँ। त्यतिखेरसम्म यहाँका मान्छेहरूले किन अब न फेरि भोलिपल्ट चाहिँ त्यो सामान अलिकति नपुग भनेर तल दोलघाटको साउजीको यहीँ माथि रहेछ पसल इलेक्ट्रिकको, अनि उहाँको पसलमा गएको हो कि न भाइ भनेर बिहानै 6 बजे नै आइपुग्नु भनेको थियो। अनि त्यहाँ जाँदाखेरि पनि छैन भन्यो। अनि त्यो छैन भन्न बित्तिकै अनि उता घरतिर फोन गरेर अनि माथि छ उसलाई उहाँकै हाम्रो घरभित्रको जेठो दाइ भन्नु उहाँलाई नै भन्यो माथि पालमा हेर भन्नु, पालमा पनि छैन। अनि कहाँ जानुभयो कहाँ भाइ भन्यो, अनि टोइलेटमा होला नि भनेर उसले नै भन्यो। अनि टोइलेटमा जाँदाखेरि त्यहाँ पनि थिएनन्। कहाँ गएछन् त भने खै कहाँ गयो कहाँ, हिजो यस्तो यस्तो ऊ रक्सी अलिकति लिएर आएको थिएँ रुममै खाने भनेर भने, त्यो बोतल पनि छैन, खाएर कता लड्यो कि भनेर। अनि यतातिर हेर्न आउँदाखेरि यता पनि थिएन। अनि उहाँ माथि माथिबाट खोज्दै जानुभएको थियो, म यता आएर खोज्दै खोज्दै आउँदाखेरि यहीँ कहाँबाट देखाएको थिएँ मैले।
तपाईँले देख्नुभयो पहिलोपटक?
हजुर, अनि यता झ्यासतिर छन् कि भनेर त्यता जाँदाखेरि भेट्दैन। अनि यहाँ आउँदाखेरि घरबेटी नारायण उप्रेती।
को कोले खोज्नु भएको थियो र तपाईँले?
हजुर,
भनेपछि तपाईँले देख्नुभयो र उहाँलाई बोलाउनु भयो।
अनि यता आउँछु उठ्न लाग्यो जस्तो देखि भित्तामा, ए भाइ त राति यहीँ पो सुतेछन् कि क्या हो, यता आएर पो सुतेर छन् भनेर हेरेँ। हेर्दाखेरि डोरी देखेँ, लौ न यहाँ त भाइ त यस्तो भइसकेको रहेछन्, के गर्ने भनेर उहाँलाई मैले भने। अनि उहाँले नै नछु त्यस्तो उ गरे भएदेखि फेरि तिमी पनि फसाउला नि भनेर उहाँले नै भनेर अनि म टाढोबाटै हेरेर अनि दाइहरूलाई फोन गरेँ। सालले मैले फोन गर्न सकिनँ, किनभने एक्कासी भन्दाखेरि उता पनि के हुन्छ,
अवश्य एकदमै यो पीडाको विषय हो। कुनै लेनदेन पनि थियो अरे तपाईँहरूको बिचमा?
लेनदेन त छैन।
छैन?
हजुर, त्यस्तो
तपाईँको कोही दाजुभाइ मध्ये कसैलाई उहाँले विदेशबाट दिएको ऋण कुनै केही लेनदेन छैन?
त्यसको लागि त हजुरहरूले गएर हाम्रो उताको एटिएम कार्ड सहितको त्यो हाम्रो बोसलाई सोधे हुन्छ। म गएर काम गरेको कम्पनीले नै त्यत्तिकै त जहाजबाटै त पैसा मात्र मलाई त पुऱ्याउन त आएको छैनन् होला, त्यो त मजाले हेर्न सक्नुहुन्छ, त्यसको लागि कुनै उनै भएन।
भनेपछि त्यो घटना घट्या छ, मृत्यु भइसक्यो, तपाईँ पनि मान्न तयार हुनुहुन्न।
त्यो चाहिँ
के कसरी साँच्चीकै त्यसरी आत्महत्या हुन्छ होला कि हुन्न होला, के भन्नुहुन्छ?
खै अहिलेसम्म त्यस्तो देखा पनि छैन आत्महत्याको।
तपाईँ समक्ष पीडितका जे कुरा हुन् तिनी प्रश्न हामीले राखेका छौँ। नै सुतेको मान्छे राति नै किन खोजेन, बिहान किन खोज्यो भन्ने आशंका छ, यसलाई कसरी पुष्टि गर्नुहुन्छ?
राति खानु त उसको अनि पेटको थियो, म त पेट दुखिरहेको, म बाहिर निक्लेर बाहिर बसेँ अघि भनेर त्यति वास्तै गरेन।
हजुर, तपाईँले हेर्दा चाहिँ यहाँ डोरी माथि थियो, हजुर के थियो भनिदिनुहोस् त यहाँको अवस्थाको बारेमा।
डोरीमा यहाँको अवस्था के थियो भने अब हामी आयौँ 10-11 बजीतिर आयौँ।
हजुर
आउँदाखेरि नाम्लो थियो, नाम्लोको पासो जुन नाम्लो जतिको यति यति खुला थियो, जस्तै यो यस्तै देखाउँ न, यो नाम्लो भयो, यति खुला थियो, यो सबै खुला थियो यसरी।
हजुर
यहाँ ठ्याक्क चाहिँ यो डोरी भयो, डोरी जति सबै खुला थियो, यो डोरी सर्रक्क यहाँ तल थियो, अनि त्यहाँ यसरी फर्लक्कमा यो ठ्याक्क मात्र राखेको थियो, यसरी ठ्याक्क राखेको थियो।
हजुर
अनि डोरी यहाँ सर्र थियो, डोरीमा चाहिँ करिब करिब यो डोरी, यो घाँटीको पासो भन्दा डोरी करिब करिब एक हात डेढ हात चाहिँ तलै थियो। तर चाहिँ अब यसरी गर्दाखेरि पुरै अब यहाँ चाहिँ दुईवटा खुट्टा सर्लक्कै यता सुताइरहेको थियो र दुई हात चाहिँ यसरी मुड्की टेकेर यसरी नै हामीले चाहिँ अब बेन पोजिसन खिचेको जस्तो तरिकाले यसरी चाहिँ यसरी उभिएर बसी यस्तो चाहिँ घाँटी तन्काएर बसिरहेको थियो।
सब यहाँ थियो, कहाँनिर थियो?
सब यहाँ थियो, यहाँबाट सिधा खुट्टा यहाँनिर थियो, खुट्टा यहाँनिर थियो, अब हात यहाँनिर थियो र यसरी ठाडो परिरहेको थियो।
जो यस्तो थियो होइन तलतिर यहाँ अवस्थामा।
यस्तो थियो, यस्तो थियो, यो अवस्थामा थियो। अनि हामीले शङ्का चाहिँ गरेका छौँ, केही यो त केही कर्तव्य नै हो कि भन्ने हामीले शङ्का गऱ्यौँ। तर मान्छे मर्दाखेरि कसरी मर्छ, अब त्यसरी झुन्डेर आउँदा त्यसै गरी पनि मर्छ कि अथवा कसरी के मर्छ, हामी त यस्तोमा हामीले त्यति थाहा हुँदैन।
हजुर हजुर।
अब चाहिँ सम्बन्धित निकायहरूले जे होस् निर्दोष नपरोस्, दोषीलाई चाहिँ सकेसम्म अब कानुनको दायरामा ल्याउन सकियो भने हामीले त्यो
दर्शकबिन तपाईँ हेर्न सक्नुहुन्छ लगभग दनवार 45 वर्षीय दनवार उनी लगभग 5.5 फिट, अन्दाजी 5.5 फिटको हाराहारी थिए भन्ने भनाइ छ उहाँहरूको। माथि रसी थियो र यहाँ लडेको अवस्थामा थिए भन्ने कुरा छ। र कुनै यहाँ चाहिँ ब्लडहरू केही त्यस्तो केही थिएन माथिबाट?
केही छैन, केही छैन, काहीँ केही छैन।
हजुर, केही छैन,
यो झार पनि दाहिने बायाँ, अब यसरी सुतेको छ दाहिने बायाँ, पछारिँदाखेरि यो दाहिने बायाँ हुनुपर्ने अलिकति के, यो पनि पत्कर पनि काहीँ केही पनि थिएन, दाहिने बायाँ
पहिला पत्कर थियो, पत्कर पनि केही पनि थिएन है।
केही छैन।
केही पनि हल्लिया थिएन, सर्लक्क सुतेर बसिरहेको थियो।
हजुर हजुर। दर्शकबिन, हामी भुम्लो गाउँपालिका वडा नम्बर 8 को भुम्लो टारमा छौँ। साथै 45 वर्षीय दनवारको मृत्यु भएको अवस्थामा यहीँ प्रत्यक्ष तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। साथै यो रस्सीबाट यहाँ माथि हेर्न सक्नुहुन्छ, त्यहाँबाट एउटा नाम्लो थियो, नाम्लो बाँधिएको अवस्थामा र यहाँ लडेको अवस्थामा शव भेटिएको थियो भन्ने पीडितका गुनासो छ। प्रत्यक्ष हामीले त्यो फोटो पनि यहाँहरू समक्ष राखेका छौँ। यहाँहरूलाई स्थलगत रिपोर्टिङ गऱ्यौँ। यहाँ हामीले घर धनीसँग सोधपुछ गर्दा उहाँले चाहिँ विभिन्न खालका कुरा गर्नुभयो। प्रत्यक्ष तपाईँ समक्ष हामीले यहाँको स्थलगत रिपोर्टिङ गऱ्यौँ। यहाँहरूलाई कस्तो लाग्यो र सम्बन्धित निकाय प्रहरी समक्ष गएर पनि हामी अवश्य यसको जवाब माग्ने बाचा गर्दै पीडितसँगै भएका उहाँहरूका गुनासोलाई प्रष्ट पार्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।